एसवाइजी मोटो भाइ है, सब्सक्राइब है सब्सक्राइब, दामी कन्टेन्ट छ त्यो भाइको।
संसारको एउटा मात्रै एक्लो ठाउँ अरे यो, के अरे गौतम बुद्धको अस्तु भएको ठाउँ।
हेलो झोले नमस्ते सबैलाई। आज चाहिँ हामी राइड जानु लाग्यो रामग्राम स्तूपा होइन। त्यो चाहिँ एकदम हिस्टोरिकल एरिया हो कि होइन। त्यहाँ चाहिँ के कस्तो छ भने गौतम बुद्धको सिँगे अस्तु हो कि अस्तु गाडेको अरे। व्हाइट गुम्बाहरू हुन्छ नि त्यहाँ चाहिँ हो त्यस्तो यो संसारभरि जति पनि व्हाइट गुम्बाहरू छ नि, त्यो व्हाइट गुम्बाहरूमा चाहिँ त्यो गौतम बुद्धको पोलेको खरानीहरू राखेको हुन्छ अरे के, त्यो अस्तु होइन। त्यो संसारको अरू ठाउँमा चाहिँ त्यही खरानी ती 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 गरेर मिसाएर त्यहाँ राखेको छ अरे। तर त्यो रामग्राम स्तूपामा चाहिँ त्यो पुरै सिँगे अस्तु छ अरे के। सो हामी चाहिँ त्यहीँ जान लागेको होइन, एकदम हिस्टोरिकल एरिया हो यो नवलपरासीको। सो आज चाहिँ एसवाइजी मोटो भाइ र म अनि मेरो साथी तिनजना तिनवटा बुलेटमा राइड जानु लाग्यो। अब हामी भेट भएको त अघि नै हो के भने यस्तै म नै सबभन्दा अघि रेडी भएर निस्केको, कहिले यता कहिले उता गर्दा म नै लास्ट ढिलो भइदिइरहेको के। अनि घरबाट निस्किने बेलामा सेटअप पनि गराउनु पाएन, सबै त्यो साथी र भाइ दुइटै आइसकेको के। सो के गर्नु पनि पाएन होइन। अनि अहिले चाहिँ यहाँ यसो बाइक रोकेर सेटअप मिलाएको, त्यहाँ चाहिँ जानु लाग्यो। पछाडि चाहिँ एसवाइजी मोटो भाइ आएर छ होइन, अनि पछाडि चाहिँ साथी छ। अहिले अगाडि गएर चाहिँ मस्त गर्नुपर्छ है। र गाइज यो चाहिँ हरकट्टा है, पछाडि दुईवटा साथीहरू आउँदैछ। एट हरिफ देखियो, तिनवटा बुलेट एकै ठाउँमा राख्दा हरिफ देखियो। अघि फोटो पनि खिचेको मैले, भिडियो चाहिँ गराउनु पाएन। सबभन्दा अगाडि मै छु के सायद। त्यो रामग्राम स्तूपा चाहिँ कहाँ छ भन्दा हाम्रो यो भूमिबाट तल परासी जाने बाटोतिर जाने होइन, त्यहाँबाट भैरवा लुम्बिनी पनि जान सकिन्छ होइन। अनि परासीबाट थोरै तल हो। जस म एकचोटि त्यो मिस नवलपरासीको कम्पिटिसन हुँदाखेरि त्यहाँ फोटोसुट भइरहेको थियो कि, त्यहाँ एकपटक चाहिँ गएको थिएँ म। अनि हाम्रो सौगात मल्लको, हाम्रो एक्टर सौगात मल्लको गाउँ पनि त्यतै हो, त्यतै जान लाग्यो। ट्याक्क होइन ड्रोन भयो, त्यो ड्रोन सुटहरू देखाउनुहुन्थ्यो त्यहाँको। सो ड्रोन छैन अब यत्तिकै त्यो एसएजी मोटो भाइले जहिले राइड जाऊँ न दाइ राइड जाऊँ भन्थ्यो। अनि साथीले पनि एकुन्टा बुलेटमा एकजना बसेर जाऊँ भनिरहेको थियो। सो आज त्यस्तै गरेर हिँडेको। ल गाइज हामी चाहिँ यो भुमै आयो है, भुमै आयो भुमै। यहाँबाट बुटोल 28 किलोमिटर छ, लुम्बिनी 50 किलोमिटर, परासी जम्मा 7 किलोमिटर। हामी चाहिँ 8 किलोमिटर गइन्छ होला अगाडि। जस घुम्नलाई राम्रो ठाउँ छ क्या त्यहाँ होइन। यहाँबाट चाहिँ लेफ्ट लिने, लेफ्ट होइन। सो यहाँबाट चाहिँ बाटो दामी छ, ठुलो पनि छ, खुल्ला हुन्छ होइन। ओहो अब बाटो एक्सप्रेस बाटो आयो, एक्सप्रेस बाटो। ए हाम्रो एक्सप्रेस बाटो। ओहो हो एसवाइजी मोटो भाइ है, सब्सक्राइब है सब्सक्राइब, दामी कन्टेन्ट छ त्यो भाइको, ओन्ली मोटो भ्लग। ए मेरो साथी यस्तो थियो न, हाम्रो एक्सप्रेस बाटो। एसवाइजी मोटो भाइको र मेरो ब्ल्याक बुलेट, साथीको व्हाइट बुलेट। हो कुदाइरहेको छ केटाहरू। हाम्रो यो एक्सप्रेस बाटो हो क्या, पछि बनाएको बाटो फराकिलो छ होइन, गाडीहरू पनि खासै हिँड्दैन। सो मजा हुन्छ मजा। उहु है भाइहरू। अनि एस ल त्यही हेलमेट। त्यो साथीको बाइक चाहिँ क्या कराइरहेको छ क्या, सर्भिसिङ गर्न जानै पाएको छैन। उही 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 टडक जस्तो कराइरह, नयाँ हो नि त साथीको त। हाम्रो एक्सप्रेस हो, त्यता चाहिँ फ्याक्ट्री बनिरहेको छ गाइज होइन। ए साथी यो चाहिँ के फ्याक्ट्री रहेछ? यो बाटोको चाहिँ भिडियो बहुत छ है गाइज होइन। सुरुमै मैले यही बाटोको भिडियो बनाएको थिएँ कि राइट टु परासी होइन, राइट टु भिलेज हो कि के हो, सुरुको दोस्रो मोटो भ्लग थियो क्या। भाइ आऊ। जोस् तिनवटा बुलेटमा पनि क्या मजा आइरहेछ यार, अझ 9-10वटा बुलेट हुन्थ्यो भने क्या मजा आउँथ्यो होला है। सो त्यही हो गाइज, त्यही रामग्राम स्तूपाको गएर हल्का सिनेमेटिक जान्छ। मैले 90 डी लिएर आएको छु, फोटोसुट त जाँदै गइहाल्छ, फोटोसुट झन् थम्बनेलहरू अरू बनाउनु पर्ला होइन। अनि त्यो हाम्रो एसआइजी मोटो भाइलाई चाहिँ एकदम सब्सक्राइब गरिदिनु गाइज होइन, यस्तो दामी दामी भिडियो बनाउँछ, सब मोटो भ्लगको कन्टेन्ट छ होइन त्यो भाइसँग। मेरोमा त भ्लग नि जान्छ होइन, मोटो भ्लग नि जान्छ, कभर डान्स जान्छ, सब जान्छ, तर त्यो भाइको चाहिँ कन्टेन्ट छ क्या मोटो भ्लगको। सो उसलाई सब्सक्राइब गरिदिनु होइन, सब्सक्राइब हिम है। गाइज परासी आउनु लाग्यो, अगाडिबाट चाहिँ हाम्रो राइट लिने होइन, लेफ्ट लियो भने हाम्रो उता सिधै त्रिवेणीतिर पुगिन्छ के, गोपीगञ्ज भन्ने ठाउँमा, त्यहाँ अगाडि टी पोइन्टबाट, त्यहाँबाट थोरै तल गएर सायद सिधै तल जाने हो, मलाई पनि थाहा राम्रोसँग थाहा छैन यार। एकचोटि कारमा आएको, हाम्रो सुजुकी कन्सल्टेन्सीको बोससँग आएको कारमा होइन। सो बाटो खासै थाहा छैन यार, अब गएर सोधेर भन्नुपर्छ। बाटो बनाएको रहेछ यहाँ, मैले त रङ वे हाल्थेँ। पहिला पहिला त यहाँ खतरा चेकिङ बस्थ्यो यार। ओ पिच गर्नु लागेको रहेछ। ल गाइज टी पोइन्ट चाहिँ हो यही है, यताबाट सिधै हामी लेफ्ट गयो भने चाहिँ गोपीगञ्जतिर पुगिन्छ, राइट गयो भने परासी हो होइन। नवलपरासीको सब जति पनि सरकारी कामहरू हुन्छ सब यहीँ परासीमा हुन्छ होइन। ल पुल हो, यहाँ चाहिँ हाट बजार लाग्छ, मेला पनि हरिप लाग्छ, झरै खोला पुल अरे, झरै खोला पुल। यहाँबाट हामी लेफ्ट लाग्नुपर्छ होइन। अहिले त कोही नै आएन होला, खतरा इन्टरभ्यू टाइपको गराइदिनु पर्छ क्या। मेरो यो बाइक अर्को झोरले स्टुडियो अनि झोरले टिभी भन्ने च्यानल छ के होइन, ठ्याक्कै इन्टरभ्यू बनाएर झोरले टिभीमा हालिदिनुपर्छ कि। हो खै यहाँबाट त सिधै हामी लुम्बिनी गएछौँ एकचोटि। ओ यहाँबाट म बाटोमा कन्फ्युज थिएँ के, यहीँबाट हो जाने होइन। यहाँबाट लेफ्ट है गाइज आएपछि म चाहिँ थाहा त थियो होइन, कन्फ्युज थिएँ कि, सो त्यहाँ रोकेर सोधेको होइन। हरिप छ कि, पहिला फोटोसुट गर्न आएको नि यार भयो आज। ल है हाम्रो हिस्टोरिकल एरिया यस नवलपरासीको नम्बर 1 पर्छ क्या घुम्ने ठाउँमा होइन, रामग्राम स्तूपा। यहाँ आइछ बस पार्क त कहाँ अस्ति नै मेला लाग्यो यहाँ त होइन यार, यहाँ होइन। यहाँ म एकचोटि मेलाको भिडियो खिच्न पनि आएको थिएँ क्या टेलिभिजनबाट। है बाटो दक्षिणपन्थी जाने बाटो सब यस्तै छ क्या, सानो ठ्याक्क दुईवटा क्रस हुन्छ होइन। हाम्रो बरघाटबाट त्रिवेणी जाने बाटो नि यस्तै छ, सुनौलबाट परासी आउने बाटो नि यस्तै छ, यहाँबाट स्तूपा जाने बाटो नि यस्तै छ। त्यहाँ अगाडि एउटा उस छ खम्बा, त्यहाँबाट लेफ्ट हो, लेफ्ट। बल्ल याद आयो मलाई यार कसम। खै गाइस स्ट्याचु आयो, ए कडा हरन मार्छ त यार। यतै हो। ओहो रामग्राम स्तूपा। ल चाहिँ यहाँ चाहिँ हल्का लोकेसन दिएको रहेछ है गाइस। ओ हाम्रो लर्ड बुद्धको मन्दिर। ल है पहिला यस्तो थिएन, अहिले चाहिँ राम्रो बाटो बन्न लागेछ। ऊ अफरोड। ल है गाइस हामी चाहिँ जान लाग्यो, अरू मजा देखिन्छ है। यो कहिले होला, कहिलेदेखि बन्न लाग्थ्यो, बल्ल यति भयो। बाटो चाहिँ ठुलो बनायो, ल राम्रो छ। बाटो चाहिँ ठुलो बनाएको छ। ओ धुलो उडाउनु भएको अगाडि। ए एसवाइजी मोटो भाइले धुलो खाइरहेछ। ल है गाइज, यही हो स्तूपा। ओ हामी स्तूपा आयो। ल यो अशोक स्तम्भ बनाएको रहेछ। ओहो ऊ त्यो हो कि ओरिजिनल। यता पार्क चाहिँ बनाएको रहेछ, पहिला थिएन होइन। यहाँ चाहिँ हामीले कडा फोटो सुट हानेको कि कसम खाल्टैमा पऱ्यो यार बाइक। उहु आयो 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 वे, हामी हाम्रो गन्तव्य स्थानमा आयो। ए ल यहाँ पनि मान्छेहरू चाहिँ सही घुम्न आउँछन् के। यता राखिदिउँ होइन बाइक, यतै हामीतिरै फर्काएर राखिदिउँ न। यस्तरी फर्काएर राखेको अहिले फर्काउनु सजिलो हुन्छ। भाइ हेलो भनिदिनु। बल्ल हो क्या अब ठाउँमा पुगेपछि। छिटो यहाँ राख न, अलि मिलाएर राख न, फोटो खिच्ने के तिनवटा बुलेटमा। ओहो।
अदुवा देखिन्छ क्या।
एक राउन्ड हानिदिनु पऱ्यो।
बनाइदिए यार, स्या स्या बनाइदिए।
हाम्रो डिआरएल मोटो आउँदैछ है गाइस। अब अहिले यहाँको उससम्म सोधौँ लागि यो पहिला थिएन नि यहाँ।
ल दामी आउने रहेछ यहाँबाट भाइ, दामी आउने रहेछ।
हो ल
पछाडि जाऊ, पछाडि जाऊ।
यही हो स्तूपा होइन। ऊ वहाँ पर होइन, गोप्रोबाट देखेको छैन होला। उता उता भने कि यता खिचिदिन्छ नि, यहीँबाट खिच्नु पऱ्यो, त्यहाँ खिच है तिमी। यो स्तूपा पहिला थिएन कि होइन,
भनेको छ सट्ट हानिदिएको कि मैले उमेर केटाहरू।
यहाँ चाहिँ म खतरा फोटोसुट म उस गर्दा आएको थिएँ कि मिस नवलपरासीको फोटोसुट गर्दा आएको। त्यसै बेला आएँ, केही थिएन। ऊ त्यो पर डाँडो पनि थियो यो डाँडो। भगवान् गौतम सुरु गर्ने च्यानल
ए यसको बारेमा यार तिमीले
बारेमा के भन्ने त। र यसको बारेमा
हाँस्छ यार।
यो ठाउँ चाहिँ रामग्राम स्तूपा होइन। अनि यसको बारेमा त त्यही हो, यहाँ चाहिँ यो संसारभरिमा जति पनि व्हाइट गुम्बाहरू छ त्यहाँ चाहिँ त्यो गौतम बुद्धको के अनि खरानीहरू मात्रै राखेको छ अरे कि थोरै थोरै।
ब्याक अफ भयो,
होइन होइन, अनै छ।
अब अन्छ छौ न यहाँ ठ्याक्कै त्यहाँ खरानीहरू मात्रै चुत्ता चुत्ताहरू राखेको छ अरे कि।
अन छ।
यहाँ चाहिँ त्यो गौतम बुद्धको त्यो अस्तु एउटा अङ्ग नै छ अरे कि यो ढिस्का मुनि। यो कति संसारबाट कति डिमान्ड आयो अरे यहाँबाट झिकेर लगेर अन्त पनि गराऊँ भनेर, तर यहाँबाट दिएछैनन् अरे कि। संसारको एउटा मात्रै एक्लो ठाउँ अरे यो, के अरे गौतम बुद्धको अस्तु भएको ठाउँ।
दामी आउँछ यार, 100K पुऱ्याइदिनु पऱ्यो होइन, सिल्भर प्ले बटन ल्याउनु पऱ्यो है दाइको, हेल्प गर्नु पऱ्यो गाइस है।
Thank you, thank you.
ल।
ल हामी चाहिँ अब घुमघाम गऱ्यो
सो गाइस आजको राइड चाहिँ एकदम रमाइलो भयो है।
है, रमाइलो। अब
अनि गाइस 100K पुग्न थालेछ, 100K पुऱ्याइदिनु पऱ्यो है दाइको, सिल्भर प्ले बटन आउनु पऱ्यो अब चाँडै।
ए ल ल गएको चाहिँ म खिच्दिनँ, अब मैले चाहिँ भिडियो टिकाइदिन्छु, भाइले खिच्छ, भाइको च्यानलमा गएर हेर्ने है। ल बाई।
बाई भन।